अब जुन हिसाबमा यो कम्ती कम्ती रिटर्न मार्क्स ल्याउनेलाई सेलेक्ट गरेको छ, त्यसमा एउटा अचम्मको कुरा के निस्केको छ भन्दाखेरि इन्टरभ्यूमा यदि 100मा 100 मार्क्स ल्याएको भए पनि यो जुन 5 जना क्यान्डिडेटको अघि मैले मार्क्स पढेर सुनाएँ, उहाँहरू सेलेक्ट हुने थिएन। जो व्यक्तिले लोन लिएको थियो उहाँले मुख्यमन्त्रीको नजिक, मुख्यमन्त्रीको एकदम क्लोज भएको कारणले गर्दा मुख्यमन्त्रीले एसबीएसलाई प्रेसर गरेर उहाँकोबाट केवल 5 करोड मात्रै उठायो। भनेपछि आज 5-5 करोड एकजना व्यक्तिलाई माफ गर्नु भनेको यो एसबीएस कुन बाटोमा हिँड्दैछ, एसबीएस कुन तपाईँको पोलिसीको अन्तर्गत काम गर्दैछ, यो कुरा स्पष्ट हुन्छ। जसलाई इन्टरभ्यूमा बोलाएको थियो उहाँहरूमध्ये जो चाहिँ सबसे लास्टमा पर्छ, जसले 26 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 28 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 35 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 42 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, अनि जसले चाहिँ 128 रिटर्न इक्जामिनेसनमा सेकेन्ड ऱ्याङ्कमा आउनेलाई चाहिँ तपाईँको सेलेक्ट नगरेर जसले 26 ल्याएको छ उसलाई सेलेक्ट गरेको छ। भनेपछि यहाँनिर ठुलो रूपमा एसबीएसले एसिस्टेन्ट म्यानेजरको रिक्रुटमेन्टको प्रोसेसमा पनि धाँधली गरेको यो रिपोर्टमा स्पष्ट रूपमा अगाडि आएको छ। अनि जुन यहाँनिर रिपोर्ट आएको छ, यो रिपोर्टमा एउटा कुरा स्पष्ट रूपमा के लेखेको छ भने, in respect of one selected candidate, it was noticed that the answer sheet neither bear the signature of the candidate nor the signature of invigilator. यस्तो मार्कसिट पनि एसबीएसले पक्रे, एसबीएसको इक्जामको दौरान सिएनजीले पक्रेको छ, जसमा क्यान्डिडेटको साइन पनि छैन, जसमा जसले इक्जाम चेक गर्यो, जसले त्यो पेपर चेक गर्यो उसको पनि साइन छैन, अनि उसलाई आज एसिस्टेन्ट म्यानेजर बनाएर एसबीएसले हायर गरेको छ, उहाँहरूले एपोइन्ट गरेको छ। अनि यहाँनिर एउटा कुरा स्पष्ट हुन्छ कि जसले आफ्नो क्यान्डिडेट, जुन क्यान्डिडेटले सिग्नेचर पेपरमा गरेको छैन उसको त त्यतिखेर नै क्यान्डिडेचर क्यान्सल हुनुपर्ने, तर क्यान्सल नगरेर उसलाई इन्टरभ्यूमा बोलाएर सेलेक्ट गरेको छ। अनि यहाँनिर एसबीएसको जुन इन्टरभ्यू भयो रिटर्न इक्जाम सकेर, त्यसमा के लेखेको छ भन्दाखेरि SBS stated that inviting candidate with lower marks had no scope of making it to the merit list even after awarding full marks in the interview. अब जुन हिसाबमा यो कम्ती कम्ती रिटर्न मार्क्स ल्याउनेलाई सेलेक्ट गरेको छ, त्यसमा एउटा अचम्मको कुरा के निस्केको छ भन्दाखेरि इन्टरभ्यूमा यदि 100मा 100 मार्क्स ल्याएको भए पनि यो जुन 5 जना क्यान्डिडेटको अघि मैले मार्क्स पढेर सुनाएँ उहाँहरू सेलेक्ट हुने थिएन। त्यस कारणले गर्दाखेरि एसिस्टेन्ट म्यानेजर जस्तो एउटा ठुलो पोस्टमा जुन एसिस्टेन्ट म्यानेजरले भविष्यमा गएर एसबीएसको एमडीसम्म पुग्न सक्छ, उहाँहरूको सेलेक्सनमा पनि एकदमै इनकम्पिटेन्ट क्यान्डिडेटहरूलाई, अयोग्य उम्मेदवारहरूलाई एसबीएसले छिराएको छ। यसको कारण एउटै मात्रै छ, मुख्यमन्त्रीको नजिक भएको व्यक्तिहरूलाई एसबीएसले चेपेर एसिस्टेन्ट म्यानेजर बनाएको यो सिएनजी रिपोर्टले स्पष्ट गर्छ। अनि यस्तो तमाम एसबीएसले घोटालाहरू धाँधली गरेको यो रिपोर्टमा आएको छ। अर्को जुन अचम्मको कुरा जुन छ यहाँनिर रिपोर्टमा regarding one time settlement, one time सेटलमेन्टको यहाँ केस स्टडी एसबीएसको गरेको छ, जसमा सिएनजी रिपोर्टमा यो क्लियरली उल्लेख गरेको छ कि ब्याङ्कले जब जब पनि लोन उठाउनु सक्दैन, जुन नन पर्फर्मिङ एसेटहरू हुन्छ, जुन व्यक्तिले लोन दिनु सकिरहेको हुँदैन, जुन व्यक्तिले प्रिन्सिपल एमाउन्ट पनि दिँदैन, इन्ट्रेस्ट त परेकै कुरा, प्रिन्सिपल एमाउन्ट पनि नतिर्नेहरूलाई चाहिँ स्पेसल केसमा ब्याङ्कले चाहिँ पैसा उठाउनुको लागि, रिकभर गर्नुको लागि चाहिँ वान टाइम सेटलमेन्टको शर्त, वान टाइम सेटलमेन्टको तपाईँको फर्मुला लिएर जो लोनिजहरू छ उहाँहरूलाई चान्स दिन्छ। अनि यहाँनिर वान टाइम सेटलमेन्ट गर्दाखेरि एउटा यस्तो अचम्मको यहाँनिर तपाईँको रिपोर्ट निस्केको छ, जहाँनिर एकजना व्यक्तिले, म उहाँको नाम लिनु चाहन्न, जुन व्यक्तिले लोन एसबीएसकोबाट लिएको थियो 9.82 करोड, करिब करिब 10 करोड लोन एसबीएसले जो व्यक्तिलाई दिएको थियो, अनि उहाँले चाहिँ धेरै वर्षसम्म लोन नतिर्दाखेरि एसबीएसले वान टाइम सेटलमेन्ट गरायो। अनि यही व्यक्तिको फेरि सिक्किम सरकारको इन्डस्ट्री एन्ड कमर्स डिपार्टमेन्टले, सिक्किम सरकारको इन्डस्ट्रिज एन्ड कमर्स डिपार्टमेन्टले यही व्यक्तिको जमिन 13 करोडमा किनेको हुन्छ। अनि इन्डस्ट्रिज एन्ड कमर्स डिपार्टमेन्टले चाहिँ एसबीएसलाई खबर गर्छ, यो फल्ना व्यक्ति जसले चाहिँ तपाईँहरूको लोन तिरेको छैन, उहाँलाई चाहिँ हामीले अब 13 करोड दिनै आँटेको छौँ र हामी दिन्छौँ, उहाँको जमिन सरकारले किनेको छ र उहाँलाई 13 करोड उहाँले पाउँदैछ भनेर एसबीएसलाई खबर गर्छ इन्डस्ट्रिज एन्ड कमर्स डिपार्टमेन्टले। तर यसको बावजुद पनि एसबीएसले यो व्यक्तिकोबाट फुल जुन लोन उहाँले लिएको थियो 9.84 करोड, त्यो नउठाएर उहाँलाई केवल 5 करोड मात्रै दिनुहोस् भन्छ।
वान टाइम सेटलमेन्टमा जो व्यक्तिले अलरेडी सरकारकोबाट 13 करोड पाएको, सरकारले एसबिएसलाई पनि विभागले भनेको, तर यो व्यक्ति सरकारको रुलिङ पार्टीको नजिक भएको कारणले गर्दाखेरि 13 करोड पाएर पनि केवल 5 करोड एसबिएसमा बुझाएर उहाँलाई 4.82 करोड, करिब करिब 5 करोडको छुट एसबिएसले दिएको छ। अब यसको कारण के हुनसक्छ भन्दाखेरि जो व्यक्तिले लोन लिएको थियो उहाँले मुख्यमन्त्रीको नजिक, मुख्यमन्त्रीको एकदम क्लोज भएको कारणले गर्दा मुख्यमन्त्रीले एसबिएसलाई प्रेसर गरेर उहाँकोबाट केवल 5 करोड मात्रै उठायो। भनेपछि आज 5-5 करोड एकजना व्यक्तिलाई माफ गर्नु भनेको यो एसबिएस कुन बाटोमा हिँड्दैछ, एसबिएस कुन तपाईँको पोलिसीको अन्तर्गत काम गर्दैछ, यो कुरा स्पष्ट हुन्छ। अनि एकजना व्यक्तिलाई सरकारले 82 लाखको छुट दिएको छ। एसबिएसले जुन व्यक्तिले लोन तिर्नु सक्थ्यो उसलाई पनि वान टाइम सेटलमेन्टको तपाईँको बहाना बनाएर 82 लाखको उहाँलाई छुट दिएको छ। अनि एकजना यस्तो कन्ट्र्याक्टर पनि हुनुहुन्छ जसको चाहिँ प्रिन्सिपल एमाउन्ट पनि माफ गरेको छ ब्याङ्कले। उहाँले एसबिएसबाट 2.17 करोड लोन लिनुभएको थियो र उहाँलाई 2.17 करोड रुपियाँ नै माफ गरेको छ एसबिएसले। त्यस कारणले गर्दाखेरि यसरी आज सिक्किममा एकपट्टि हेर्नु पर्दाखेरि सरकारकोमा जनतालाई तलब दिने पैसा छैन, युवाहरूलाई 6-6 महिना काम गर्दा पनि तलब दिने पैसा छैन, कन्ट्र्याक्टरहरूलाई बिल दिने पैसा छैन सरकारकोमा, आज बाटोघाटो बनाउने तपाईँको बजेट छैन सरकारकोमा, आज ओल्ड एज पेन्सन दिने पैसा छैन सरकारकोमा। तर सरकारकोमा फेरि एसबिएसलाई प्रयोग गरेर एकजना कन्ट्र्याक्टरलाई, एकजना व्यक्तिलाई 5-5 करोड माफ गर्ने सम्म उहाँहरूकोमा औकात छ। त्यस कारणले गर्दाखेरि एसबिएसको रिपोर्टले यो कुरा स्पष्ट गर्छ, आज सिक्किमको शासन, सिक्किमको सत्ता गलत व्यक्तिहरूको हातमा छ। उहाँहरूको हातमा आज यो स्टेट ब्याङ्क अफ सिक्किम उहाँहरूको हातमा पर्दाखेरि आज जुन स्टेट ब्याङ्क अफ सिक्किम चाहिँ सिक्किमको एउटा धरोहर हो, आज आरबिआईको गाइडलाइन्समा नआउने भारतको एकमात्र यस्तो ब्याङ्क, यो ब्याङ्कलाई राम्रोसँगले फङ्सनिङ, राम्रोसँगले ब्याङ्कको कार्यक्रम कार्यकाल राम्रोसँगले भएदेखि आज सिक्किमको जनतालाई फाइदा हुन्थ्यो। तर उहाँहरूले केवल अनि केवल रुलिङ पार्टीको एउटा कोष जस्तो गरेर ब्याङ्क चलाउँदाखेरि यहाँनिर यो ब्याङ्क अब भविष्यमा डुब्ने स्थितिमा पुगेको छ।